45 डिग्री सेल्सियस माथिको तापक्रम, घर बाहिर निस्कनै सकस। उच्च गर्मीका कारण दिउँसोको समयमा पसल व्यवसाय सबै ठप्प, स्कुल बन्द, मानिसको आवतजावत नगण्य। अहिले छिमेकी मुलुक भारतका विभिन्न सहर र गाउँहरूको अवस्था हो यो। नेपालमा पनि तापक्रम निकै बढेको देखिन्छ। पूर्वी तराईभन्दा पश्चिम तराई बढी तातो देखिएको छ। भारतमा गर्मीले जनजीवन नै प्रभावित भएको बेला नेपालमा यसको असर अहिले नै त ठुलो देखिएको छैन, तर नदेखिएला भन्न पनि सकिँदैन। भारतमा मौसमविदहरू भन्दैछन् यस वर्ष अघिल्ला वर्षको तुलनामा धेरै गर्मी हुनेछ, हिटवेभ अझै बढ्नेछ। नमस्कार, म खेम रिसाल। भारतमा यति धेरै गर्मी भइरहेको छ किन? नेपालमा यसको असर कतिसम्म पर्ला? गर्मीका कारण आउने स्वास्थ्य समस्या के के हुन् र कसरी बच्न सकिन्छ? आउनुहोस् अनफोल्डेडमा यसबारे केलाउने प्रयास गरौँ। पृथ्वीको उत्तरी गोलार्धमा अप्रिलदेखि गर्मी बढ्ने प्राकृतिक नियम नै हो, तर ग्लोबल वार्मिङका कारण सामान्य अवस्थाभन्दा बढी तातो भइरहेको छ। अहिले विश्वव्यापी रूपमा भइरहेको कार्बन उत्सर्जन र हरितगृह ग्यासको सङ्कलनका कारण पृथ्वीको तापमान लगातार बढिरहेको छ। भारतमा सन् 1901 यता औसत तापमान 0.0 डिग्री सेल्सियसको दरले बढिरहेको छ। लू चल्ने दिनको सङ्ख्या र तीव्रता पहिलेभन्दा धेरै छ।
Extreme Energy Drink.
अर्को हो सहरहरूमा भइरहेको तीव्र कङ्क्रिटीकरण र वन विनाश। सहरका पक्की सडक, भवन र कङ्क्रिटका संरचनाहरूले दिउँसोको घामको तापक्रम सोसेर राख्छन् र रातको समयमा त्यसलाई वायुमण्डलमा छोड्छन्। यसले गर्दा दिउँसो मात्र नभई रातको समयमा पनि तापमान घट्न पाउँदैन र गर्मीको महसुस लगातार भइरहन्छ। अचाक्ली गर्मी बढ्नुको अर्को मुख्य कारण हो जलवायु चक्र एल निनो। प्रशान्त महासागरको सतहको तापक्रम सामान्यभन्दा बढी हुने प्राकृतिक जलवायु चक्रलाई एल निनो भनिन्छ। यस वर्ष यो अझ बलियो रूपमा विकसित भइरहेकाले विश्वभर नै तापक्रम बढिरहेको छ। भारत लगायत दक्षिण एसियाली देशमा यसको सिधा असर मनसुनको ढिलाइमा देखिएको छ, जसकारण प्री मनसुन वर्षा कम भइरहेको छ भने गर्मी अत्याधिक बढिरहेको छ। अर्को तातो र सुक्खा हावाको बहाव अर्थात् लु हो। राजस्थानको मरुभूमि र पाकिस्तानको सिन्ध प्रान्त क्षेत्रबाट बहने अत्याधिक तातो र सुक्खा हावा भारतको मध्य र उत्तर दक्षिण क्षेत्रमा प्रवेश गर्दा त्यस क्षेत्रमा कतिपय स्थानमा तापक्रम 45 डिग्रीभन्दा माथि पुगिरहेको छ। अर्को कारणको रूपमा वेस्टर्न डिस्टर्बेन्सलाई लिनुपर्छ। हिमाली क्षेत्रमा हिउँ र पहाडी तथा मैदानी क्षेत्रमा वर्षा गराउने यो प्रणाली यसपटक निकै कमजोर र कम सक्रिय देखिएको छ। वर्षा र बादल कम हुँदा चर्को घामको किरण सिधै जमिनमा पर्दा तापक्रम बढेको छ। अब भारतमा त यी कारणले गर्मी बढ्यो, नेपालमा के छ त? हरिप्रसाद दाहाल मौसम पूर्वानुमान महाशाखाका मौसमविद हुन्। उनका अनुसार नेपालमा केही दिन अघि हट डे चले पनि हिटवेभ नै चल्ने सम्भावना चाहिँ तत्काल देखिएको छैन। यसको कारणमा पश्चिमी वायु सक्रिय भएका कारण थोरै भए पनि वर्षा भइरहेको छ भने पहाड नजिकै भएका कारण उत्तर भारतमा जस्तो नेपालको तराईमा अत्याधिक तातो देखिएको छैन। विगत केही दिनअघि सुदूरपश्चिम तराई र कर्णाली प्रदेशको सुर्खेतमा अत्याधिक गर्मी हुँदा मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन जारी गरेको थियो। तर अहिले पश्चिमी वायु सक्रिय भई हल्का वर्षाको सम्भावना रहेकाले आगामी केही दिन तापक्रम घट्ने देखिएको छ। त्यसैले पनि तत्कालै नेपालको तराई क्षेत्रमा हिटवेभ चल्ने सम्भावना देखिँदैन। त्यही छिमेकी भारतीय राज्य उत्तर प्रदेशमा सहनै नसक्ने गर्मी हुँदा नेपालमा त्यसको प्रभाव किन कम छ त? यहाँ फेरि मौसमविद दाहालको कुरा जोडौँ। उनका अनुसार छिमेकी मुलुक भारतको उत्तर प्रदेशको बान्दा लगायत क्षेत्रमा तापक्रम 48 डिग्री सेल्सियससम्म पुग्दा पनि नेपालमा त्यसको तुलनामा कम असर पर्नुको मुख्य कारण भौगोलिक बनावट हो। उत्तर प्रदेश र बिहार क्षेत्र पूर्ण रूपमा समथर भूभाग हुन्। फैलावट निकै ठुलो छ, त्यसैले त्यहाँ गर्मी बढी हुन्छ। नेपालको तराईमा भने छोटो दूरीमा नै पहाडी भूभाग, खोँच र उपत्यका सुरु हुने हुनाले भौगोलिक विविधता छ। साथै हाल नेपालमा पश्चिमी वायुको प्रभावका कारण पानी पर्ने सम्भावना रहेकाले पनि तापक्रम धेरै बढ्न पाएको छैन। अत्याधिक गर्मीले दैनिकीमा त असर गरिरहेको छ नै, स्वास्थ्य समस्या पनि त्यत्तिकै देखिन्छ। हालैको अत्याधिक गर्मीले भारतको दक्षिणी राज्य तेलङ्गानासहित आसपासका राज्यमा गरी 16 जनाको मृत्यु भइसकेको छ। अत्याधिक गर्मी र तातो हावाका कारण मानव शरीरमा अल्पकालीनदेखि दीर्घकालीनसम्मका स्वास्थ्य समस्या देखा पर्न सक्छन्।
शरीरले पसिनाको माध्यमबाट आन्तरिक तापक्रम सन्तुलनमा राख्ने प्रयास गर्छ, तर वातावरणीय तापक्रम बढी हुँदा शरीरको यो प्रणालीले नै काम गर्न छाड्छ, जसकारण शरीरमा विभिन्न समस्या देखा पर्छन्। हिट स्ट्रोक गर्मीका कारण हुने सबैभन्दा गम्भीर र घातक स्वास्थ्य समस्या हो। मानव शरीरको सामान्य तापक्रम 37 डिग्री सेल्सियस हुन्छ, तर यो 40 डिग्रीभन्दा बढी पुगेमा हिट स्ट्रोक हुन्छ। कडा ज्वरो आउनु, बेहोस हुनु, छटपटी हुनु, छाला रातो र सुक्खा हुनु, मुटुको गति तीव्र हुनु यसका लक्षण हुन्छन्। यसले मस्तिष्क, मृगौला र मुटु जस्ता अङ्गहरूलाई क्षति पुर्याउन सक्छ। तत्काल उपचार नपाए ज्यानै जान पनि सक्छ। डाक्टरहरूका अनुसार गर्मीमा हुने अर्को स्वास्थ्य समस्या हो हिट एक्सहसन। शरीरबाट अत्याधिक मात्रामा पानी र नुन पसिनाको रूपमा बाहिर निस्किँदा यो समस्या देखिन्छ। अत्याधिक पसिना आउनु, चक्कर लाग्नु वा कके लाग्नु, कमजोरी महसुस हुनु र मांसपेशी बाउडिनु यसका लक्षण हुन्। अर्को हो डिहाइड्रेसन। गर्मीमा शरीरबाट पानीको मात्रा बढी खर्च हुन्छ, तर त्यस अनुपातमा पानी नपिउँदा डिहाइड्रेसनको समस्या हुन्छ। कडा तिर्खा लाग्नु, पिसाब पहेँलो हुनु, पिसाबको मात्रा कम हुनु, मुख र ओठ सुक्नु, थकाइ लाग्नु यसका मुख्य लक्षण हुन्छन्। अत्यधिक गर्मीको सिधा असर छालामा पर्छ। अत्याधिक पसिना आउने र पसिना ग्रन्थीहरू सुन्निने समस्याले छालामा साना साना र राता दाना वा फोका आउँछन्, जसलाई घमौरा भनिन्छ। यसले छाला पोल्ने र चिलाउने समस्या ल्याउँछ। यति मात्रै होइन, अत्याधिक गर्मीले मुटु, दम र मृगौलाका बिरामीको स्वास्थ्य स्थिति थप बिग्रिन सक्छ। रक्तचापमा उतार चढाव आउँदा हार्ट एट्याकको जोखिम समेत हुन सक्छ। अब चर्को गर्मीबाट कसरी बच्न सकिन्छ त, यसबारे कुरा गरौँ। रोजगारीका लागि काम गर्नै पर्यो। थुप्रै शारीरिक काम बाहिर घाममा गर्नुपर्ने हुन्छ। यसका लागि घाममा निस्किन्न भन्न पनि सुख पाइँदैन। तर पनि सम्भव भएसम्म दिउँसो 12 देखि 3 बजेसम्मको चर्को घाममा जोगिएर काम गर्न सके गर्मीका कारण हुन सक्ने सम्भावित स्वास्थ्य समस्याबाट धेरै हदसम्म बच्न सकिन्छ। तिर्खा नलागे पनि समय समयमा पानी पिउने, कागती पानी वा नरिवलको पानी पिइरहनुपर्छ। हल्का खुकुलो र सुतीको लुगा लगाउनुपर्छ। बाहिर निस्किँदा छाला, टोपी वा चस्माको प्रयोग गर्न र शरीर ढाकिने लुगा लगाउने गरे गर्मीको असर कम गर्न सकिन्छ। गर्मीमा चिया, कफी र मदिरा जस्ता पेय पदार्थको सेवन कम गर्नुपर्छ, जसले शरीरमा डिहाइड्रेट गराउँछन्। गर्मी बढ्नुमा प्राकृतिक मात्रै होइन, मानवीय कारण पनि छन्। त्यसैले आफ्नो तर्फबाट पर्यावरणलाई स्वच्छ राख्ने प्रयास पनि गरौँ। रुख रोप्ने गरौँ, पानीका स्रोतहरू जोगाउँ। यसले गर्मीलाई कम गराउन सकिन्छ। रुख भएको सडक र रुख नभएको सडकको तापमान नाप्ने हो भने रुख भएको सडकमा कम तातो हुन्छ। तपाईँलाई के लाग्छ? गर्मी बढिरहेको छ, यसबाट बच्न स्वयं व्यक्ति र सरकारी तौरबाट के गर्नुपर्छ? कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।